मेरो भाइ काम छोरी मान्छे चाहिँ यस्तै काम गर्छन्। ऊ त्यो मुर्दारले अनि त्यसो गर्छ। ए स्यास को त मुसु के साह्रो छ है? त्यस्तो मिठो होइन, रसिलो चाहिँ छैन। जलभित्र पस्न थाल्ला छ, पल्टिन हौ, केही गर्न सकिँदैन। उहाँलाई चाहिँ अब स्टिल त्यस्तै गर्न दिन पऱ्यो, नभए फेरि अहिले चाहिँ अब यस्तै साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको हाम्रो बिहानीको स्वरूप कालो चियासँग भएको छ। खुसी लाग्छ, चिया पनि मिठो त छ। हिजो पानी यसो परे पनि आज चाहिँ गर्मी कम छ है। सरले काम गर्दै हुनुहुन्छ, उहाँ भोजै भएर यस्तै छ। साथीहरू, अझ पनि दाइले यस्तै काम गर्दैछ आफ्नो। म चाहिँ अहिले बाहिर आएको छु यो सानो बसेको ठाउँमा। हिजो हल्का यसो चर्र पानी परेको थियो र अहिले चाहिँ मौसम जे होस् बुटवलको घामलाई पनि अलिकति चिल छ गरे एकैछिन ल। अब केही पछि त उयो पारा त बुटवलमा गर्मी हुन नछोडोस् न, न केही नछोडोस् भने जस्तो यस्तै छ। के गर्ने, अहिले चाहिँ मौसम जे होस् हाम्रो घुम्दाको चिसो हावा जस्तो छ। केही बस्दै यहाँ खानु त्यसपछि भिडियो चाहिँ अहिले चाहिँ म क्याफे निस्किसकेँ। अनि आज चाहिँ म रुममा जान्छु, दाइ आफ्नो रुममा गएँ, म आफ्नो रुममा जान्छु। मस्त बस्नु पऱ्यो, केही गर्नु पऱ्यो आफूले पनि केही होला भनेर बसेको। यहाँ चाहिँ त्यो चिज चाहिँ नमिल्दो जस्तो है। त्यहाँ अब यहाँ चाहिँ म निस्केँ, अब यहाँ चाहिँ कहिले आउँछु त्यो पनि थाहा छैन। ठिक छ, अब चाहिँ रुममा जान्छु है। अहिले चाहिँ म रुममा आइसकेँ। अनि दाइ चाहिँ अब आउट अफ कन्ट्री जाने भन्दै थियो, बुल्गेरिया कता भन्ने। अनि कन्ट्र्याक्टरसँग कुरा गरिदिनु भन्थ्यो कि जसले पठाउने हो नि सप्लायर भनौँ अब के भनेर बुझिन्छ, दलाल भन्ने पनि जे भने पनि अब त्यसलाई चाहिँ सब कुरा गरिदिनु त भन्दै थियो। कुरा गरिदिएको उसले चाहिँ अब के के कुरा गरेर चाहिँ मैले दाइलाई पठाइदिएको छु। अब उसले के रेस्पोन्स दिन्छ त्यही अनुसार हुन्छ। त्यही नै साथीहरू, रुममा आइयो धेरै दिनमा भन्दा नि सानीमाको पारा यस्तो छ। जिन्दगी सुत्ने मोबाइल चलाउनु त आउनु सकिन्न। पछि यहाँ बस्दा बस्दै यहाँ सुतेको छु। अनि सानीमाले चाहिँ बहिनीलाई लिएर आउनु भएको छ। यहाँ हेर्नुहोस् मुसिल आउँदा आउँदै कुप्लुक्कै। हेलो।
हजुर भन, हजुर भन।
के घाम भयो भने यस्तो?
घाम भयो।
आउँदा आउँदै सुतिरहेछु।
लुनु गाडी जाने झोला त। लु, लु, काढ, झोला काढ।
पढेर आइजोस्। ल। Thank you.
Thank you भन, thank you भन। हँ? लु, काढ,
यस्तो छ। अब मुसी चाहिँ आएर कुप्लुक्क सुतेको मान्छे चाहिँ अहिले चाहिँ उठ्नु भएको छ वहाँनिर। ऊ मस्त बसेर फोन हेर्ने। अनि अहिले चाहिँ नास्ता रेडी भएको छ, रोटी सब्जी चिया चप्प खाने। अहिले जानु पऱ्यो, दाइले बोलाएको छ। जान्छु अनि त्यसपछि के हुन्छ हेरौँ है। आज नास्ता खाएर भाइ। अनि हाम्रो मुसिल चाहिँ अझ स्टिल उहाँ सुतेर उहाँ फोन हेरेर उहाँहरू चाहिँ गोरुले चाहिँ यो खाने पनि यस्तो छ पारा नास्ता खाने, नास्ता खाँदै चाहिँ अब म चाहिँ चिया पसल जान्छु। अनि यहाँ दाइले काम छ भन्दै थियो, त्यहाँ गएर के काम हो भनेर चाहिँ साथीहरू। म चाहिँ फाइनली चिया पसलमा आएँ। अनि आफ्नो पुरानो ठाउँमा छु अहिले चाहिँ म मस्त। यहाँ आउनुको कारण चाहिँ अब चेक साट्न थियो, आज चेक टाइम नभएर चाहिँ साटिएन, तर चाहिँ अब भोलि गर्नुपर्ने भयो। अनि एज युजल क्या आजको नाइटमा चिया पसल चाहिँ फुल छ यस्तै। अनि भाइले चाहिँ मस्त काम गरिरहेछ, उता हाम्रो मास्टरले पनि मस्त काम गर्न लाउन छ। एज युजल जस्तो आज पनि भिड छ यहाँ, टिक्क लाएर देख्न सक्नुहुन्छ। के छ भाइ, चिल छ? यसको त ब्रेकअप भइसक्यो हो गरे, अगर आज खै ब्रेकअप भएछ र ठिकै छ, जे जस्तो भयो नि। फाइनल चाहिँ म चिया पसलबाट निस्केर अब रुममा जाँदैछु। अहिले चाहिँ मौसम भन्नुहुन्छ भने यस्तो बवाल भएको छ, पानी पर्ला पर्ला नै भएको छ। हेरौँ आज के हुन्छ, पानी पर्छ कि पर्दैन भन्ने कुरो चाहिँ एकछिनमा थाहा हुन्छ। अब सिधा रुममा आयो भने चाहिँ। फाइनली रुममा आइसकेको छु। अनि यहाँ चाहिँ हाम्रो सानीमा चाहिँ हल्का सानो भएको रहेछ, सामान ल्याउन सब्जी सब्जी लिनु होला नि। अनि हाम्रो मुसीलाई हेर्नु तरिकाले बसेर फोन हेर्न छ। यता अर्का सरले त्यस्तै छ यहाँ हालत। यता धेरै दिनमा आइयो रुममा पनि, लगभग 8-9 दिन 10 दिन जति भयो क्या रुममा नआएको, 10 दिनमा आइयो। अनि त्यो उहाँ गएको चाहिँ म त्यो दाइको चाहिँ पैसा हाल्दैन थियो, गएर ब्याङ्कमा गएर गर्नु भनेको आज टाइमिङ नमिलेर चाहिँ अब यता त्यता गरेर मिलाएर हाल्दै चाहिँ बाहिर जाने भन्ने सोच्नु भएको छ। बाहिर जानको लागि चाहिँ पैसा हालिदिएको त्यो भन्नुभएको। अब भोलि क्लब जानुपर्छ ब्याङ्कतिर त्यस कामको लागि, पैसा हाल्नको लागि। अनि हुन्छ। अनि सानीमा चाहिँ अब बजार जानुभयो, के के लिएर आउँछ हेर्नु त। यसलाई भने फोन हुने नि त मम्मी पनि नचाहिँदो रहेछ कि यस्तो तरिकाले पनि। मुसु आऊ। ए, कसो हुन्छ यसलाई, कसैले सक्छ भिडियो हुन्थ्यो भनेर। यत्तिको त मान्छे चाहिएको थियो नि हामीलाई। मोबाइल हेऱ्यो भने त्यो हुन्छ। के हेरेछु? मोबाइल? हाँ? मोबाइल हेरेछु। मुसिल चाहिँ भर्खर जस्ट मोबाइल हेर्दै थियो नि। अनि के के गर्छ मुसु?
मान्छे छन् किरिया भन्न किरिया सानीमा पनि आउन एन्ट्री। हेर्दा उहाँ पछाडि को आयो, त्यहाँदेखि कसो गर्छ उहाँ छिरी, उहाँ हेर्दा पछाडि को आयो, त्यहाँदेखि कसो गर्छ। यसको त अलगै छ। उहाँ हेर्दा मम्मी, हेर्दा मम्मी ए, को त को ऊ हेर्नु सक्नु। ए ए ए मेरा बा काम छोरी मान्छे यस्तै काम गर्छ।
त्यसमा त तातो मिलाएर
ऊ त्यो मुर्दारले अनि त्यसो गर्छ। ऊ हेर्नुहोस्।
खाला मैले।
यस यस को त मुसु मम्मीलाई I love you भनिदेऊ।
I love भन त, I love भन। म आँप ल्याइदिन्छु एक के अरे म्याङ्गो, म्याङ्गो खाँदिनँ।
सानीमा लिएर आएको सामान बजारबाट है। काँक्रो, सरी काँक्रो, आँप, फेरि काँक्रो, फेरि अर्को काँचो आँप, प्याज, स्याउ, मडी, मटर रहेछ साथीहरू। आज यस्तो छ, यस्तो छ तरकारी बनाउनु भनेर मोबाइल लिएर बसेको साथीहरू। के भन्ने सकिँदैन यसलाई पनि। दिनमा जे बाहिर खाने भयो होइन, आज बल्ल खाने भयो रुमको च्याप्प पारेर। हाम्रो सामान चाहिँ देखिन्छ गएर बजारबाट के के आयो भने अब आज तरकारी खाने चाहिँ एकछिन एकछिन हुन्छ। अनि हाम्रो मुजी भर्खरसम्म यहाँभित्र थियो, रिसिएर बाहिर गयो। अनि यो आँप चाहिँ टेस्टिङ गर्नुपर्छ के कस्तो छ भनेर। अनि बाहिर गयो रिसिएर।
सतार्ने अहिले त्यहाँ पहिला उ
यहाँ ए ए के हुँदो होला यस्तो पनि, ए के होला यो ना रिस पनि नाकैमा छ को। के भयो? काटो काउ के गर्ने अब यो च्याप्पै कस्तो छ भने चेक गर्नु पर्दैन।
त्यस्तो वास्दैन रहेछ।
भर्खरसम्म रिसिएको मान्छे भयो हेर्नुहोस् यो ऐना हेरेर अब त फेरि फेरि जान, फेरि जान। अब मुड के भयो फेरि?
दुईटा तिनवटा।
उनको आमा छोराको अलग छ, यहाँ छोरीको अलग छ।
ए नकाट। काट्न बाहिर।
अब यसलाई के भयो मैले बुझ्न सकिरहेको छैन।
कहिले काटेर
यस्तो राणा शासन छ यहाँ त। साथीहरू अब फाइनल चाहिँ हामीले हात काटेको छौँ। अनि यो चाहिँ अब हामी मुसीलाई दिन्छौँ, के गर्छ के कस्तो गर्दो रहेछ हेरौँ है। ल मुसी अनि फुल्लिएर कस्तो ऊ यस्तो राक्षस।
खानुहुन्न हजुरले।
ए मुसु
यता हेर त, यी म्याङ्गो हो त यो त।
हेर पनि
तर तास दिनुपर्छ है बाबुलाई म्याङ्गो त। बेबीलाई त यस्तै तासै दिनुपर्छ, यस्तो त कहाँ खान्छ र।
यो त के हो साह्रो छ है।
मिठो त झन्।
त्यस्तो मिठो होइन, रसिलो चाहिँ छैन।
खाइदिनु त बेबी, के मिल्नु आयो है। ल खाऊ।
बेबी यार यस्तो मान्छे कन्फर्म गरेर बल्ल खाइ खाने हो कि होइन भनेर त्यो पनि हुनेछ।
खाइसक्नु किन त्यति हाम्रो
यस्तो पनि तर ठिक ठिकै छ, त्यति रसिलो छैन देख्दा जस्तो छ तर छैन। ठिक छ साथीहरू, अब तरकारी पकाइन्छ आज बोडी आलु दाल। फेरि साइड इफेक्ट हेर्नु साथीहरू, साइड इफेक्ट भर्खरै खाँदै थिएँ, कन्फर्म गरेर खाइ। अब त्यहाँपछि हेर्नुहोस् अचानक आफै कि केही गरेको नि होइन, हामीले टेडी छपी अब क्याप लगाइदिनु छु। ए भगवान्, सीतैको मायाले मन जस्तो साथीहरू, यति साह्रो पनि कोही मान्छे हुन्छ। ए भगवान्, म कहाँ जाउँ? यसको यस्तो काम चलिरहेको छ धेरै। यसलाई चलाउँथ्यौँ, खाना पकाऊँ अब। यसको अब जति गरे पनि हाम्रो मुसीलाई सकिन्न मान्छे। अब त हेर्दा हेर्दै झोलाभित्र पस्न थाल्ला छ, पल्टिन हौ, केही गर्न सकिँदैन। उहाँलाई चाहिँ अब स्टिल त्यस्तै गर्न दिन पऱ्यो, नभए फेरि अहिले चाहिँ अब गर्नुहुन्छ। शनिबार चाहिँ अब बढी सढी बोक्दै हुनुहुन्छ नि। चाहिँ अब म दाल पकाउँछु अनि के कस्तो हुन्छ भने देखाउँछु। खाना स्टिल पाक्दैछ अनि भात दाल चाहिँ पाकिसक्यो, तरकारी चाहिँ पाक्दैछ।
नल्याउनु घाम हुन्छ क्या त्यहाँ भनेर यहाँ।
यहाँ देख्न सक्नुहुन्छ, डेन्जर भएछ, अलिअलि भएछ त्यस्तै।
ठिक छ। अनि हामीले चाहिँ अब काँचो आँप, यो बम्बे आँप जस्तो छ एकपल्ट टेस्टिङ गरेर के कस्तो भनेर। अमिलो अमिलो टक्क पिरो रहेछ। एकछिन खान पर्छ, अहिले खान पर्छ। अहिले चाहिँ हाम्रो खाना खाने बेला भइसक्यो। अनि आजको चाहिँ यस्तो छ है, दाल यस्तो भयो, यो पकाएको मैले पकाएको दाल तरकारी भात चाहिँ सानो मैले पकाएको बनाएको। अनि म म्याडम चाहिँ खाएर चाहिँ उहाँ मस्त म फोन हेरेर बस्न, अरू सब चाहिँ खाँदै हुनुहुन्छ, सानो नानी खाने सबजनाले खान लाग्छौँ। अनि आजको भिडियो चाहिँ यति नै थियो साथीहरू। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।